जस्तै अब मङ्गोलहरूको यो जस्तो यो झन्डा छ होइन, यसको अर्थ चाहिँ क्या एमएनडिजीको होइन।
एमएनडिजिजीको।
अब एमएनडिजीको झन्डा गर्दा के भने यो जस्तै माथि यो माथि भने यो निलो रङको कलर छ नि, यो भनेको शान्तिको प्रतीक है यो माथि होइन, यो शान्तिको प्रतीक होइन, अनि शान्तिको प्रतीक, शान्ति चाहन्छ मङ्गोलले क्या।
ओके ओके, निलो शान्तिको प्रतीक होइन सर?
अनि यो तपाईँको चाहिँ यो र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने यदि मङ्गोलको चिनारी होइन, मङ्गोलको चिनारीको निम्ति भए पनि तपाईँहरू अन्य पार्टीको देश बेचो पार्टीहरूको होइन, हाम्रो भाषा धर्म संस्कृति बेचो पार्टीहरूको चाहिँ तपाईँले झन्डा घरमा राख्नुहुन्छ भने आफ्नो मङ्गोल मुक्तिको निम्ति एउटा चाहिँ चिनारीको रूपमा तपाईँहरूले प्रत्येक व्यक्तिले आफ्नो घरमा एउटा झन्डा राख्नुहोस् होइन। यो झन्डा अब सकेसम्म सबैले राख्नुहोस् होइन, सबले प्रत्येक घरबाट झन्डा राख्नुहोस्।
सकेसम्म होइन?
किन हामी डराउनु हुन्न, यो संसारसँग डराउने आफ्नो देशको चाहिँ दुई चारजना एक मुठी शासकसँग के डराउने होइन। प्रत्येकले घरमा एउटा चाहिँ यो झन्डा राख्नुहोस्। मैले यत्रो यत्रो तपाईँको चाहिँ कुराहरू मैले भनिहालेँ होइन, शान्तिको छ हरेक तपाईँको चाहिँ यहाँ चाहिँ अर्थहरू छ।
ल आदरणीय दर्शकवृन्द, यो समयमा हामी गण्डकी प्रदेशमा हाम्रो 4 number Mongol national organisation dash doctor Gopal गुरुङको जुन अहिले सङ्गठन विस्तारको निम्ति प्रचार प्रसारको निम्ति हामीले सामग्रीहरू तयार पार्दैछौँ। यो समयमा हामीसँग यो सामग्री तयार पार्नको निम्ति हाम्रो Mongol national organisation dash doctor Gopal गुरुङका केन्द्रीय सदस्य आर्यन सर हुनुहुन्छ, उहाँले नै समग्रमा बताउनुहुन्छ। आर्यन सर, ल बताइदिनु, ल के के छ यहाँ?
यो चाहिँ अब हामीले अहिले देशव्यापी हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनमा फोकस गरेका छौँ। फेरि मेन सबै कुरो त्यही चाहिँ होइन होइन। अनि पाँचौँ राष्ट्रिय महाधिवेशन लगायत अब हाम्रो राष्ट्र यो भूमिलाई कसरी बचाउन सकिन्छ भने हाम्रो मान्छे आम जगाउनको निम्ति अब हामीले मेम्बरसिप चाहिँ अब सदस्यका बसाइरहेका छौँ विभिन्न जिल्लामा प्रदेशमा होइन। अब अहिले यहाँ तपाईँको 30,000 जति लगभग होला हाम्रो सदस्यका यहाँ अब टिपिसकेको छु आधी त होइन, यो उता उता टिप्दैछु। अनि यो सदस्यकार अब यहाँ यो शैक्षिक सहयोग रहेछ त्यो, यो चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि है। तपाईँहरूले यसो सहयोग गर्नुपर्ने हुन्छ। छाप हानिसकेको छ मैले, भर्खर छाप हानिसकेँ सबैमा होइन, छाप हानिसकेँ। यो चाहिँ मैले अहिले 15,000 एक्स्ट्रा अझै थपेर 15,000 जति पिस चाहिँ जम्मा तपाईँको 15,000मा त्यो 150 जति पिस पठाउने योजना छ होइन। 15 दुना 30 भने चाहिँ तपाईँको यो 300 यदि यो पिस पठाउँदैछ। अनि तपाईँको अब अहिले हामीले विशेष गरी अब यो यसमा चाहिँ छाप चाहिँ फेरि गण्डकी प्रदेश अब हाम्रो मेनु म्यामको टिम हुनुहुन्छ गण्डकी प्रदेशमा पछिल्लो समय नेतृत्व गर्दै हुनुहुन्छ एमएनडिजीको होइन।
त्यो पनि खोलेर देखाइदिनु सर।
पछिल्लो समय उहाँको छाप हानेर गण्डकी प्रदेशले छाप हान्नेछ अनि विभिन्न जिल्लाले गण्डकी प्रदेशभरि जिल्लालाई दिनेछ। अहिले तत्काल यहाँ 30 त्यहाँबाट पठाउने छ छाप हानेर होइन, छाप ट्याक्कै हान्ने हो।
त्यहाँबाट मोबिलाइजेसन हुन्छ होइन? ओके ओके।
अनि त्यस पछाडि अहिले 30,000 लगभग छ है।
हजुर हजुर।
अब हामीले तत्कालै देशभरि त अब हाम्रो धेरै जान्छ, तर तत्कालै जब हामीले सदस्यका चाहिँ गण्डकी प्रदेशलाई मात्रै 4 नम्बर प्रदेशलाई मात्रै मेनु म्यामको टिमलाई उहाँहरूको सबैजना टिमलाई चाहिँ हामीले 1.5 लाख चाहिँ अब छिटो हामी पठाउँछौँ सदस्यका, 1.5 लाख सदस्यका मात्रै 1.5 लाख होइन।
सदस्य कार्ड मात्र 1.5 लाख। हजुर हजुर हजुर।
अनि यो चाहिँ अहिले पाँचौँ राष्ट्रिय महाधिवेशन शैक्षिक सहयोगको, अब फेरि मूल सङ्गठनको शैक्षिक सहयोग पनि आउँछ उहाँले फेरि यो महाधिवेशन अहिले महाधिवेशनसम्म यो चलाउने, महाधिवेशनमा फोकस गर्ने, महाधिवेशन पछाडि फेरि यो तपाईँको जुन शैक्षिक यो व्यवस्थित छ नि यसमा चाहिँ सिङ्गो तपाईँको चाहिँ पाँचौँ उको चाहिँ तपाईँको यसमा मैले हान्ने बिर्सेछु है, यसमा मैले हान्ने बिर्सेछु। जस्तै अब तपाईँको यसो नै अर्को छाप हानेको तपाईँको चाहिँ मूल सङ्गठनको आउँछ क्या त्यहाँ होइन। अनि झन्डा छ यहाँ 150 झन्डा तत्काल बनाउनु एकदम गाह्रो छ, झन्डा बनाउनु गाह्रो छ हेर्नुहोस्, हाम्रो झन्डा बनाउनु धेरै गाह्रो छ क्या होइन। यो दुईवटा कलर कपडा, दुईवटा कपडा काट्नु पऱ्यो, अनि यता सिलाउनु पऱ्यो, यता सिलाउनु पऱ्यो, फेरि यो सिलाएर फेरि दोबारा सिलाउनु पऱ्यो होइन।
उठाएर देखाइदिनु न सर, उठाएर एकछिन।
अनि तपाईँको चाहिँ कलर हान्नु, यो बुट्टा हान्नु पऱ्यो, यो चाहिँ होइन छाप्नु पऱ्यो, धेरै गाह्रो छ झन्डा छाप्नु, एकदमै गाह्रो छ झन्डा छाप्नु चाहिँ।
ओके ओके, त्यो ठुलो पनि देखाइदिनु न सर निकालेर, एउटा सानो एउटा ठुलो देखाइदिनुहोस् न।
यो झन्डा अहिले तपाईँको हामीलाई यो सानो त तपाईँले देखिहाल्नु भयो होइन, यस्तो हुन्छ है, एकदमै गाह्रो छ यो।
ओके ओके।
जो पायो त्यसले छाप्नु सक्दैन क्या झन्डा चाहिँ होइन, जो पायो त्यसले छाप्नु सक्दैन।
यो चाहिँ सानो है सर झन्डा?
यो चाहिँ सानो, यो सानो होइन।
हजुर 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 हजुर।
अनि यसो समय उति नै लाग्छ, समय त उति नै लाग्ने हो, ठुलो सानो छाप्नु ए बनाउनु सबै उति नै, अलिकति सिलाउनु के फरक हुने र उस्तो उसो हुने।
ठुलो छाप्नु चाहिँ उति लाग्ने होइन, यो चाहिँ हल्का ठुलो होइन?
अनि ठुलो यो त्यो कपडा बच्छ भन्ने मात्रै हो, यो चाहिँ ठुलो होइन।
हजुर हजुर।
जम्मा गरी अहिले चाहिँ अब हामीले यहाँ झन्डा 150वटा छ, हामीले गण्डकी प्रदेशलाई सकभर अब 1000 जति झन्डा पठाउँछौँ छिटै होइन। त्यसको हामीले तयारी गर्दैछौँ। त्यसमा चाहिँ सबै प्रदेश अनि सबै नेता कार्यकर्ता सबैले साथ सहयोग गर्नुपर्छ, आर्थिक भौतिक हर तरिकाले व्यवसायीहरूले होइन। अनि विशेष गरी अब आज मैले तपाईँले के भन्छु भने यो सामान अब भोलि हामी यहाँ पठाउँदैछौँ। अनि विशेष गरी तपाईँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, विशेष विशेष तपाईँलाई धन्यवाद।
अब यो पछिल्लो समय हामीले के बुझ्नुपर्छ भन्दाखेरि व्यापार चलाउनु एडभर्टाइज गर्नु पऱ्यो मिडिया छ होइन, व्यापार गर्नु मिडिया। अब कुनै तपाईँको चाहिँ सूचना प्रवाह गर्नु पऱ्यो मिडिया चाहिने होइन। अब तपाईँको सरकारी कामकाजमा तपाईँको चाहिँ बाहिर त आफ्नो तपाईँको चाहिँ नोटिसहरू निकाल्नु पऱ्यो भने त्यो मिडिया चाहिने। अब सबै कुरो मिडिया, पार्टीको प्रचार प्रसारमा होइन, हरेक ठाउँमा मिडियाको हात हुन्छ। एकदमै विशेष भूमिका मिडियाले खेल्छ। त्यो भएको कारणले गर्दाखेरि आजसम्म तपाईँहरूलाई हामीले मूलवासी न्युज, मङ्गल हो, लिङ्क खबर होइन, अब तपाईँहरूलाई हामीले धन्यवाद कतिसम्म छुटाउँछौँ। अब हाम्रो साथीभाइलाई त्यो हुन्छ नि कति परिस्थितिमा। अब विशेष गरी सङ्गठनलाई अहिले यो समयमा विशेष प्रचार प्रसारमा अनि आम जनता माझमा हाम्रो सन्देश पुर्याउने अनि जनताहरूलाई फेरि आम मङ्गोल नागरिकहरूले चाहिँ हाम्रो सङ्गठनमा आबद्ध गराउनको निम्ति विशेष गरी तपाईँहरूको मिडियाले भूमिका खेलेको छ। विशेष विशेष मूलवासी न्युज, मङ्गल हो, लिङ्क खबर होइन, अनि अरू नयाँ मूलवासी टाइम्स अनि त्यो मङ्गल दर्पण होइन, पछिल्लो समय तपाईँले एकदमै मिहिनेत गर्नुभएको छ।
मूलवासी टाइम्स, मङ्गल दर्पण।
अनि अन्य मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष जति पनि साथ सहयोग गर्नुहुने मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरो चाहिँ गण्डकी प्रदेशभरि तपाईँले सदस्य लिन चाहनुहुन्छ भने है, गण्डकी प्रदेशभरि होइन, सिङ्गो देशभरिको सबैभन्दा म पहिला भन्छु होइन, मैले त मेरो म्यामको नम्बर भयो हुन्छ म भनिदिने त्यहाँनिर है, ठिकै छ उहाँको नम्बर अब पर्सनल नम्बर मैले भनिनँ, ठिक छ मै बरु म गरिदिउँ ल।
ठिक छ, ठिक छ।
अब त्यसै भ्याए प्रदेश नम्बर 4ले साउन्ड पठाउनेले विशेष फोकस होइन, यो फोकस। त्यस पछाडि अब तपाईँले देशैभरि सङ्गठनको सदस्य लिनु चाहनुहुन्छ भने हाम्रो जस्तै तपाईँको चाहिँ मङ्गोल पनि छ, मूलवासी न्युज पनि छँदैछ। तर अनि उहाँहरूले अब कति मान्छे रिसाउँछन् क्या, फोन तपाईँले रिसिभ गर्नुहुन्न नि त मिडियाकर्मी साथीहरूले, त्यसको लागि चाहिँ अब व्यस्त हुन्छ होइन, कहिले काहीँ कार्यक्रममा खिचिरहेको हुन्छ, भिडियो बनाइरहेको हुन्छ, तपाईँहरूले नरिसाउनुहोस् होइन।
होइन, व्यस्त छ हुन्छ नि त्यो सर, त्यो त अन्तर्वार्ता भइराखेको हुन्छ।
अनि कति साथीहरूले एकचोटि फोन गरिसकेपछि फेरि दोस्रोचोटि फोन गर्न अप्ठ्यारो लाग्दो रहेछ क्या, अप्ठ्यारो मान्नु पर्दैन। हामी अहिले गएर फेरि पछि पनि गर्नुहोस्, मिडियाकर्मीलाई हामीलाई पनि हाम्रो अवस्था त्यस्तै छ होइन।
दुई तिनचोटि फोन गर्नुहोस् कि हाम्रो मिडियाकर्मीलाई चाहिँ होइन।
अनि अब हाम्रो नम्बर चाहिँ तपाईँ जस्तै बागलुङ जिल्लामा तपाईँले सदस्य बागलुङ जिल्ला लगायत गण्डकी प्रदेशमा तपाईँले सदस्य लिनु चाहनुहुन्छ भने 98 47 62 15 14, 98 47 62 15 14मा तपाईँले सम्पर्क गरेर लिन सक्नुहुन्छ।
मिनु पुनको र प्रदेश।
अनि देशव्यापी तपाईँले सङ्गठनको सदस्य लिन चाहनुहुन्छ, प्रदेश प्रमुखहरूसँग भेट्न चाहनुहुन्छ, जिल्ला प्रमुखहरूसँग भेट्न चाहनुहुन्छ, नगर प्रमुखहरूसँग भेट्न चाहनुहुन्छ, अथवा कति हाम्रो अब कति जिल्ला नयाँ छ होइन, त्यो जिल्लामा तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ, त्यो जिल्लामा तपाईँ जस्तो सदस्य लिन चाहनुहुन्छ भने तपाईँहरूले मेरो नम्बर है, मेरो पर्सनल नम्बर होइन, 98 40 65 49 31, 98 40 65 49 31मा तपाईँहरू सम्पर्क गरेर देशभरि तपाईँहरूले सदस्य दिनु सक्नुहुन्छ। अनि हामीलाई साथ सहयोग पनि गर्न सक्नुहुन्छ, सङ्गठनमा आबद्ध हुन सक्नुहुन्छ। अनि मिडियाको त मैले भन्नै पर्दैन, मूलवासी न्युजको आफै त्यहाँ राखिदिनुहुन्छ होइन, अनि हजुरकोमा राखिहाल्नुहुन्छ। अब लिङ्क के भन्छ, लिङ्क खबरको भनौँ, मङ्गलहरूको भनौँ, तपाईँमा राखिहाल्नुहुन्छ होइन। अनि यसै गरी तपाईँलाई विशेष विशेष धन्यवाद। अझै यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा म प्रचार प्रसार विभागको चाहिँ सचिव भएको कारणले गर्दाखेरि पनि मिडियालाई चाहिँ पनि हामीलाई साथ सहयोग गरिदिनु होला तपाईँहरूले होइन। अनि अन्य मिडियाहरू पनि जोडिदिनु होला र जोडिनु होला पनि म जोडिनको लागि पनि तपाईँलाई म चाहिँ आग्रह गर्दछु अनि तपाईँको चाहिँ अपिल गर्दछु, हार्दिक हार्दिक अपिल गर्दछु। अनि पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नको निम्ति यसै गरी सबले काम गरौँ है, सबले काम गरौँ, पाँचौँ राष्ट्रिय महाधिवेशनलाई भव्य सभ्य पारौँ। किन भन्दाखेरि ऐतिहासिक महाधिवेशन हो यो, पाँचौँ 5 वर्षको लागि हुन्छ होइन। यो 5 वर्षभरि चाहिँ तपाईँको चाहिँ विशेष अब हामीले चाहिँ एउटा परिणाममुखी कार्य गर्नको लागि हो नि यो महाधिवेशन आवश्यक छ। र हामीले यो बिचमा यो 5 वर्षमा विगतमा कति काम गऱ्यौँ भन्ने पनि यो महाधिवेशनले परिणाम चाहिँ बाहिर प्रसारण गर्छ। अनि अर्को कुरा अब अझै पनि मैले जोड्नु त्यसमै जोड्नु छ होइन। अब विशेष गरी अहिले पछिल्लो समयमा गण्डकी प्रदेश एकदमै सक्रिय भएर लागि परेको छ। त्यसमा एमएनडी सङ्गठनको चाहिँ त्यो एकदमै लाभदायक कार्य हो होइन। र एकदमै तपाईँहरू सदा निरन्तर लाग्नुहोस्, सधैँभरि लागिरहनुपर्छ सङ्गठन। र तपाईँ जस्तै गण्डकी प्रदेशमा 11 जिल्ला छ, त्यो 11 जिल्लाभरिका जति पनि साथीहरू हुनुहुन्छ देश विदेश सम्पूर्ण साथीहरू त्यहाँ एकदमै जोडिनुहोस्, आबद्ध हुनुहोस्, सदस्य लिनुहोस्। जति पनि हामीले पठाएको छौँ विश्वास गरेर होइन, अब तपाईँले एकदमै यसलाई तपाईँले सदुपयोग गर्नुपर्ने हुन्छ। अनि तपाईँले सहयोगको विषयमा चाहिँ म भन्छु है, सहयोगको विषयमा जस्तै तपाईँको चाहिँ कम्तीमा तपाईँहरूले एकजना व्यक्तिले यो सङ्गठन 100 रुपियाँ मात्रै होइन, होइन, 10 रुपियाँ सहयोग गऱ्यो भने तपाईँ ठुलो आम्दानी हुन्छ क्या यहाँनिर होइन। 100, 5, 10, 20, 50, 100, 1000, लाख कति गर्नु सक्नु होइन।
स्वैच्छिक सहयोग होइन?
शैक्षिक सहयोग उत्कृष्ट तपाईँहरूले चाहिँ काम गर्नुहुनेछ अनि पुनः विश्वास पनि छ, सहयोग गर्नुहुन्छ भने देश विदेशबाट सम्पूर्ण साथीहरूले। र अर्को कुरो यो बुकको विषयमा, जस्तै नेपाली राजनीतिमा अधिकार सच्चाइ भन्ने हाम्रो जुन डाक्टर गोपाल गुरुङ लेख्नुभएको बुक छ, यो बुक चाहिँ हामीले हरेक प्रदेशमा हामी चाहिँ यहाँ अब भोलिबाट हामी 10,000 जति बुक पठाउने कोसिस गरिरहेका छौँ होइन। अब तत्काल हामीले 1000 चाहिँ भोलि बिहान आज प्रेसमा छ, भोलि प्रेसबाट हामीले गण्डकी प्रदेशमा 1000 बुक पठाइदिँदैछौँ। अनि यो बुक चाहिँ तपाईँ हामीले के छ भन्दाखेरि फ्री दिने यसको महत्त्व हुन्न क्या, केही चिजको पनि तपाईँको फ्रीमा पाएको चिजको महत्त्व हुन्न। यो चाहिँ एकदमै महत्त्वपूर्ण बुक भएको कारणले गर्दाखेरि तपाईँहरूले यो यसको 100 रुपियाँ दिनुपर्ने हुन्छ होइन। 100 रुपियाँ भने तपाईँले एक दिनमा तपाईँ चिया खान सक्छ, अथवा चुरोट खाने मान्छे त 5 चोटि चुरोट हान्दाखेरि सकिहाल्छ होइन, 100 रुपियाँ। तर तपाईँले चुरोट चिया खानु पैसा बचाएर किन्नुभयो भने एकदमै धेरै ज्ञान प्राप्त गर्नुहुन्छ र तपाईँ बोल्न सक्ने हुनुहुन्छ र तपाईँ पक्कै यो भूमिका को भन्ने कुरा पनि थाहा हुन्छ र तपाईँलाई अस्तित्वको विषयमा तपाईँ चाहिँ मुकाबला गर्न सक्नुहुन्छ। यो देशका निरङ्कुश शासक बाहुनसँग तपाईँ मुकाबला गर्न सक्ने हुनुहुन्छ। र अर्को अस्तित्व खोज छ, मङ्गोलको अस्तित्व खोज यो बुक होइन। यो बुकको विषयमा चाहिँ तपाईँहरूले एकदमै अध्ययन गर्नुपर्ने हुन्छ। यो बुकको पनि हामीले 100 रुपियाँ भनेको छौँ है। एकदमै महत्त्वपूर्ण कुरा लेखिएको छ यसभित्र। तपाईँहरूले मैले आज पढेर सुनाउँदिनँ, केही अंशहरू पढेर सुनाउँथेँ, म पुरानो सुनाउँदिनँ क्या, किनभने फेरि मैले सुनाएँ तपाईँले किन्नुहुन्न होइन। यो फेरि मैले थोरै सुना तपाईँलाई हुन्न। यतिसम्म लेखेको छ, एमएनओ शक्तिमा आएपछि के हुन्छ भन्नेसम्म लेखेको छ क्या, यति लेखेको छ होइन। यो विभिन्न महत्त्वपूर्ण कुरा भएको हुनाले तपाईँले बुक पनि पढ्नुपर्ने हुन्छ। जम्मै दुईवटा बुकको तपाईँलाई 200 रुपियाँ लाग्छ। यो बुक एकदम सबले पढ्नुहोस् होइन, सबले पढ्नुहोस्। यदि तपाईँसँग अति नै अवस्था एकदम गाह्रो भयो भने तपाईँले होइन 50-50 लिनुहोस्, तर लिन्छ लिनुहोस् होइन यो बुकले। तर हामीले 100 रुपियाँ भनेको छ एउटा बुकको, दुईवटाको 200 रुपियाँ। र अर्को नम्बर तपाईँले सदस्य कार्डको विषयमा थोरै तपाईँलाई भन्छु है।
ओके ओके।
जस्तै यो सदस्य सबले लिनुहोस्। आजसम्म तपाईँ चाहिँ जन्म अब कानुन अनुसार 18 वर्षको होइन, अब तपाईँको नागरिकता हुने मान्छे लिनुहोस्, यति कुरा।
18 वर्ष कटेको होइन सर?
नागरिकता तपाईँ लिनुहोस् होइन, 18 वर्ष 20 वर्ष त्यससँग भएन, नाबालिकाको हकमा मैले भन्दैछु है।
नागरिकता।
अरू फेरि अब 22 वर्ष पुगेछ नागरिकता बनाएको छ भने तपाईँले लिनु पायो है। तर मैले मात्र के भने 16 वर्षको मान्छे नागरिकता ल्याएको छ पहिला होइन, 16 वर्षको मान्छेले फेरि त्यसले चाहिँ पाएन भन्ने कुरा हुन्न। जोसँग सिटिजनसिप त्यसले तपाईँले लिनुहोस् होइन, त्यसमा
अनि त्यो सदस्य कार्ड लिएको कति कति रुपियाँ सर?
त्यो लिनुहोस्। अर्को कुरो सदस्य कार्ड लिइसकेपछि तपाईँले हामीले सम्पूर्ण तपाईँको चाहिँ यो अर्को कुरा अझ भन्नु बाँकी छ। मैले के भन्न खोजिरहेको छु भने जस्तै तपाईँ जन्मसिद्ध मङ्गोल हो, आँखा चिम्छ नाक थेप्छो, जन्मसिद्ध मङ्गोल हो। अब विचारमा एकता हुनु पऱ्यो। विचारमा एकता हुनको लागि विचारले मङ्गोल राष्ट्रवादमा चाहिँ आबद्ध हुनु तपाईँले यो 50 रुपियाँ तिरेर तपाईँले सदस्य लिनुपर्ने हुन्छ होइन। सब साथीहरूले 50 रुपियाँ तिरेर तपाईँहरू सदस्य लिनुहोस्। यति धराउनेले तपाईँलाई एकदमै गाह्रो छ अवस्था छ, तपाईँसँग साँच्ची नै होइन महिनाको चाहिँ अब 100-150 रुपियाँ कमाउनु सक्ने अवस्था नै, एकदमै किसान हुनुहुन्छ, एकदमै गरिब हुनुहुन्छ भने त्यसमा नो प्रब्लम होइन। तर तपाईँले मङ्गोल मुक्तिको लागि यसमा तपाईँले 50 रुपियाँ तिरेर तपाईँले मेम्बर लिनुहोस् र यो वार्षिक तपाईँले वार्षिक रिन्यू गर्नुपर्ने हुन्छ है, वार्षिक रिन्यू गर्नुपर्छ। यति कुरा हस्, धन्यवाद। अनि सम्पूर्ण साथीहरूले सम्पूर्ण प्रदेश हाम्रो लागि उत्तिकै छ, सिङ्गो देशमा चाहिँ सबै हामीले चाहिँ सङ्गठन त्यो रूपमा अगाडि बढाउनु छ। त्यसको लागि अब सबैभन्दा चाहिँ अहिले पछिल्लो समय गण्डकी प्रदेश जहाँ 11 जिल्ला छ त्यहाँ हाम्रो मिनु म्यामको टिमले होइन त्यहाँ हामी सर्व उत्कृष्ट काम गरेर देखाउँछौँ भनेर उहाँले वचन प्रतिबद्धताको साथ उहाँ लाग्नु भएको छ। तपाईँलाई अग्रिम शुभकामना, एकदमै लाग्नुहोस्। सम्पूर्ण गण्डकी प्रदेशभरिका विभिन्न तह तबकामा कार्यरत नेतागणहरू र प्रवास सभामा भएर पनि आर्थिक, भौतिक होइन, शैक्षिक तपाईँले कसरी हुन्छ तपाईँको चाहिँ होइन विभिन्न तरिकाले चाहिँ बौद्धिक तपाईँले साथ सहयोग गर्नुभएको छ। सम्पूर्ण प्रवास सभामा रहने साथीलाई विशेष विशेष धन्यवाद। र तपाईँहरूलाई पनि भोलि आफ्नो राष्ट्र फर्किसकेपछि तपाईँहरूले चाहिँ पक्कै पनि सङ्गठनमा लाग्नुहुनेछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि मङ्गोल नेसनल सङ्गठन, नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन सत्तामा आइसके पछाडि कुरा क्लियर के हो भन्दाखेरि अहिले जसरी तपाईँ अर्काको देशमा चाहिँ आफ्नो भोको पेट पाल्नको निम्ति बेरोजगारको पीडा सहेर तपाईँ विदेश जानुभएको छ, एमएनओडी सत्तामा आएपछि त्यो चाहिँ पर्दैन। त्यो भएको कारणले गर्दाखेरि उत्कृष्ट काम सबै मिलेर अघि बढाउँ है त। अब अर्को के को भन्दाखेरि झन्डाको विषय होइन। अब झन्डाको विषयमा 5वटा कुन ताराको अलिकति अर्थमा बढाइदिउँ क्या है होइन, यो एकदम महत्त्वपूर्ण क्या मान्छेलाई मैले आज भन्ने भए त मान्छेले सजिलो हुन्छ नि त होइन।
ठिक छ। ओके
जस्तै अब यो 5 कोणी तारा छ है, 1 2 3 4 5, 5 कोणी तारा भन्छ होइन।
ओके।
अथवा चाहिँ 5 को स्टार।
5 स्टार।
अब होइन, यसको अर्थ के हो भने चाहिँ राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति, आर्थिक क्रान्ति, पाँचवटा क्रान्ति यसको अर्थ है।
ओके
अनि खुकुरी घोप्टो छैन, ओ फर्किया चाहिँ खुकुरी उतानो छ। यसको अर्थ के भन्दाखेरि मङ्गोलहरूले शान्तिपूर्ण तरिकाले राज्यमा चाहिँ आफ्नो अधिकार स्थापना गर्न चाहन्छ भन्ने। तर शान्तिपूर्ण तरिकाले आफ्नो अधिकार हक कसैको अधिकार खोज्ने होइन, अधिकार माग्नु खोज्दाखेरि मङ्गोलले दबाउनु खोज्ने झन्डा पछि यस्तो हुन्छ, उत्तानो होइन, खुकुरी घोप्टो हुन्छ, अहिले उत्तानो छ होइन, अहिले उत्तानो छ होइन, पछि तपाईँको चाहिँ मङ्गोललाई चाहिँ दबाउनु खोज्ने खुकुरी यस्तो हुन्छ, घोप्टो हुन्छ है।
ओके। ल एकचोटि पहिला देखाइदिनु। पहिला यस्तो भयो होइन, दबाउनु खोज्यो भने। ओके ओके
त्यो भएको कारणले गर्दाखेरि यसको अर्थ यही हो। यो झन्डाको विषयमा तपाईँले बुझिहाल्नुभयो। अनि जति झन्डाको विषय मैले खुकुरी र ताराको विषयमा भनिसकेँ होइन। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने यदि मङ्गोलको चिनारी होइन, मङ्गोलको चिनारीको निम्ति भए पनि तपाईँहरू अन्य पार्टीको देश बेचो पार्टीहरूको होइन, हाम्रो भाषा धर्म संस्कृति बेचो पार्टीहरूको चाहिँ तपाईँहरू झन्डा घरमा राख्नुहुन्छ भने आफ्नो मङ्गोल मुक्तिको निम्ति एउटा चाहिँ चिनारीको रूपमा तपाईँहरूले प्रत्येक व्यक्तिले आफ्नो घरमा एउटा झन्डा राख्नुहोस् होइन। यो झन्डा अब सकेसम्म सबैले राख्नुहोस् होइन, सबले प्रत्येक घरबाट झन्डा राख्नुहोस्।
सकेसम्म होइन।
किन हामी डराउनु हुन्न, यो संसारसँग डराउने आफ्नो देशको चाहिँ दुई चारजना एक मुठी शासकसँग के डराउने होइन। प्रत्येकले घरमा एउटा चाहिँ यो झन्डा राख्नुहोस्। मैले यत्रो यत्रो तपाईँको चाहिँ कुराहरू मैले भनिहालेँ होइन, शान्तिको छ हरेक तपाईँको चाहिँ यहाँ चाहिँ अर्थहरू छ अनि क्रान्तिको चाहिँ कुराहरू छन् होइन, त्यो भएको कारणले। अर्को नम्बरमा अब टेन्टेटिभली यसो खर्चको विषयमा थोरै भन्न चाहन्छु होइन।
ओके, यो चाहिँ सानो होइन सर?
तपाईँहरूसँग यो सानो झन्डा है, तपाईँहरूसँग सकेसम्म अब यसको हामीले अहिलेसम्म हिसाब किताब गर्दाखेरि यो झन्डा किन्नु, कपडा किन्नु, रङ रोगन, तपाईँको चाहिँ अक्रम बक्रम खर्च, सिलाइ सबै सबै मैले के भने झन्डा बनाउनु अलिक गाह्रो गाह्रो छ होइन।
हजुर, सिलाइ नै होइन, डिजाइन होइन।
किनकि यो बनाउँदाखेरि कम्तीमा यसको एउटा झन्डाको रेट मिनिमम है, मिनिमम तपाईँको 100 रुपियाँ आउँदो रहेछ क्या होइन। मिनिमम कम्तीमा यसको 100 रुपियाँ, 100 रुपियाँ त्यसो खर्च आउँछ होइन।
यो सानोको चाहिँ सही सर।
अतसँग भएसम्म तपाईँहरूले बुझेर सबैले सहयोग गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु। अब आजसँग हामीले एक मुठी कोहीसँग सहयोग मागेर ल्याउँछौँ, तपाईँले फ्रीमा लानुहुन्छ अनि अर्कोले त पाउँदैन। हजुरले गर्नुभयो भने त्यही पैसाले चाहिँ अर्कोले अर्कोले पाउने भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यो 100 रुपियाँ पर्छ। अनि ठुलो झन्डाको विषयमा जस्तै यो झन्डा एउटा बनाएको छ होइन, तपाईँको यो झन्डाको चाहिँ 150 रुपियाँ होइन, मिनिमम यसको चार्ज तपाईँको चाहिँ लगानी 150 रुपियाँ छ। हजुरहरूले यसलाई पनि बुझेर सबैले साथ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो जस्तै 5 कोणे झन्डा छ होइन, यो झन्डाको अर्थ चाहिँ के हो भन्दाखेरि एकदमै गर्नुहोस् क्या।
हजुर हजुर
जस्तै 5वटा क्रान्तिको मङ्गल क्रान्तिको कुरा गर्छ क्या। त्यो क्रान्ति भने के हो भन्दाखेरि राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति, आर्थिक क्रान्ति।
हजुर
यो क्रान्ति फेरि सबै उत्तिकै महत्त्वपूर्ण छ होइन। तर एक नम्बर चाहिँ हामीले राजनीतिक क्रान्ति, political power the master key of all locks भन्छ नि, त्यो राजनीतिक क्रान्ति होइन। अनि तपाईँको अर्को क्रान्ति उत्तिकै सबै कुरो महत्त्वपूर्ण छ होइन। अनि जस्तै खुकुरीको अर्थ भने के भन्दाखेरि यो खुकुरी तपाईँले देख्नुभयो चाहिँ खुकुरी त हामीले उतानो चलाउँदैन, जब घोप्टो गरेर खुकुरी बोक्छ चलाउने पनि घोप्टो गरेर होइन। तर यसको चाहिँ अर्थ के भन्दाखेरि खुकुरी उत्तानो छ होइन।
उत्तानो छ होइन?
यो खुकुरी उत्तानोको अर्थ भने के भन्दाखेरि मङ्गोलहरू आफ्नो अधिकार शान्तिपूर्ण तरिकाले स्थापित गर्न चाहन्छ।
हजुर
कसैको मङ्गोल नेसनल अर्गनाइजेसन जस डाक्टर गोपाल गुरुङ सङ्गठनले कसैको अधिकार खोज्न खोजेको होइन क्या, अधिकार समान तरिकाले चाहिँ पाउनुपर्छ भन्ने बुझे माग चाहिँ Mongol national organisation doctor Gopal Gurung सङ्गठनको हो होइन। तर यति शान्तिपूर्ण तरिकाले मङ्गोलहरूले अधिकार माग्दाखेरि मङ्गोलहरूलाई हेप्नु खोज्यो भने यो खुकुरी भोलि यसरी घोप्टो हुन्छ हेर्नुहोस् होइन। यो खुकुरी यसरी यसरी घोप्टो हुन्छ हेर्नुहोस् है। यो खुकुरी तपाईँको भोलि गएर यसरी घोप्टो हुन्छ, खुकुरी घोप्टो हुन्छ यसरी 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 घोप्टो हुन्छ होइन।
हजुर हजुर
यो खुकुरी उँधो घोप्टिन्छ।
ओके।
यो उँधो घोप्टिसके पछाडि चाहिँ जसले मङ्गोलहरूको अधिकार शान्तिपूर्ण तरिकाले माग्दाखेरि तानाशाही रूपले सिङ्गो तपाईँको चाहिँ 3 करोड जनताको अधिकार, 2 करोड 40 लाख मूलवासीको अधिकार सीमित दुई चारजना तपाईँको चाहिँ होइन तानाशाहीले चाहिँ यहाँको चाहिँ अथवा जातिवादीले चाहिँ यो अधिकारलाई चाहिँ हातमा क्याप्चर गरेर राख्छ भने त्यसको विरुद्धमा यो खुकुरी घोप्टिनु छ। तर मैले भन्नु खोजेको जातीय लडाइँ होइन, यो जातीय लडाइँ भन्दा नि सबै भ्रमात्मक कुरा। जुन शासकले जुन तपाईँको चाहिँ दमन गर्छ होइन, अथवा जुन व्यक्तिले चाहिँ एमएलडी तरिकाले समान तरिकाले विश्व मानव अधिकारलाई मान्दै होइन, समान तरिकाले विश्व मानव अधिकारलाई मान्दै आफ्नो अधिकार स्थापना गर्न खोज्दाखेरि यसलाई हेप्नु खोज्यो भने खुकुरी यसरी घोपिन्छ है त। झन्डाको अर्थ यति हो। सम्पूर्ण साथीहरूलाई मैले आज बेस जानकारी गराएँ है।
यस्तो हुन्छ झन्डा चाहिँ हाम्रो तत्काल चाहिँ यस्तो छ। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।